जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज पनि हामीले माघ महात्म्यको यो व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा सुरुवातीमा सबैजनाले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ सबैजनाले। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी कथा पूर्णं भवेन् मम। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी देव्यै नमः। ओम नमो भगवते वासुदेवाय। श्री स्वस्थानी देव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भुवनमा कृष्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी भनी कृष्णले तिनी लोकका स्त्रीहरू म देखिआउन् भनिन्, म देखिआउन् भनिन्। मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठेश्वर साधुभक्त देवी शङ्का पूर्ण योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्ने शिलाहरूले हामी देवताको अंश स्वरूप भई अर्चित हुन सकौँ भनी देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि ओमकारेश्वरमा जाँदा उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृदेवी पूर्णधरी यज्ञ योगिनी सन्तानेश्वरी महादेवी उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना तरहका फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न वरदान ल्याऊ भन्ने गरुडले नाना नागहरू मेरा हुन् भनिन्। ए मागे ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि उज्जैनीमा जाँदा रगतको डल्लो पतन भयो। उज्जैनीय पीठ महाकाली देवी लज्जलिया योगिनी झङ्केश्वरी महादेवी उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि चरित्रपुरमा पुग्दा दाहिनेको अकरङ पतन भयो। चरित्रपुर पीठेश्वर स्वर्ण देवी देवी च चित्रवर्ण योगिनी वायव्येश्वरी उत्पत्ति महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने सुदर्शन चक्रले संहार गर्दा हूँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि उड्डयनीय पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकुन् भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिने। फेरि विश्वमा जाँदा मृगौला पतन भयो। विश्वपीठ जङ्केश्वर देवी जङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाच नाना चित्र विचित्र गरी देवालय त बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कलि चार युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चला योगिनी तपेश्वर महादेवी उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्ग आई जप ध्यान गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी योगिनीले स्वयम्भू लिङ्ग भई रहौँ भनिन् मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि मल्लागिरी पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लागा देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न कुशेश्वर पन्त महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे ईश्वरी प्रसन्न भई वरदान मागे। भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी भने। फेरि मेरुगिरीमा पुग्दा सूची स्थानमा यो निपतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कापिली योगिनी जीवासुरी पत महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सन्त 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 नाग आइमे हिरा मोती मणि माणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी सप्तनागले हाम्रो शरीर अगस्त्य अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। र फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उर्धामग्नि योगिनी तारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना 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 द्रव्य चढाई सेवा गरी ईश्वरी प्रसन्न वरदान ल्याऊ भने लक्ष्मीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहार औँसीका दिन सम्पूर्ण लोक मेरो पूजा गर्नु भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ड्याल पतन भयो। उद्यान पीठ त्रिपुरेश्वर देवी शङ्का सुशङ्क कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानस उपचार गरे ईश्वरी पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि छाया छत्रमा पुग्दा शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुखोदरी योगिनी पिचाश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचार पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने अष्टभैरवले मातृका गणले अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, त्यस्तै तरले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भई तहाँ तहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको संख्या 7.5 कोटी छ। यस्ता तरहले कुमारजी आज्ञा गर्नुहुन्छ। इति यी बताइएका 50 पीठमध्ये एक पीठको मात्र दर्शन गरोस् तापनि इच्छा सिद्धि होस्। मन वचनले कर्मले गरेका सम्पूर्ण पाप नाश हुन्। मनुष्य जन्म भई 50 पीठमा एकै पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भन्नु पनि चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे पीठोत्पत्ति वर्णन नाम दशमोऽध्यायः। राधे आउनुहोस्, अब अन्तिममा हामीले गरिने पुष्पाञ्जली पनि गरौँ है त। ल, सबैजनाले फुल अक्षर लिएर हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर्ण निबोधितः नवनालिल नलदल विलक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा पौत्र सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चुकोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कराय प्रभृतिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा न कृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी माता की जय हो।